छ। अनि म पनि यहाँ ए नि यो पनि किनेर पनि ल्यायो हाम्रोतिर त कति। Hello everyone, good morning, namaste, welcome back to my new video and welcome back to my YouTube channel. I hope fit and fine हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूको प्यारो सुषमा दिदी साथीहरू, अनि जतिजना मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, it's me Sushma नै मेरो युट्युब च्यानलको नाम चाहिँ रहेको छ सुषमा दिदी भ्लग। साथीहरू, यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। हजुरहरूलाई थाहा नै छ, जतिजनाले मेरो भिडियो हेरिसक्नु भएको छ, म चाहिँ अहिले यहाँ भक्तपुरमै छु, अहिले मामाको घरमा छु। अहिले मामा सेवामा जानुभएको छ अनि भाइ र म मात्रै छु। भाइले मलाई किचनमा हेल्प गर्दैछ अनि उसले दाल यहाँनिर बनाउँदैछ। म चाहिँ यहाँनिर यत्तिकै भिडियो बनाएको साथीहरू। यत्तिकै साथीहरू, त्यस्तो साह्रो कन्टेन्ट पनि केही पनि छैन, त्यत्तिकै भिडियोहरू बनाउँदै बसेको हामी चाहिँ। तर ऊ चाहिँ अलिक लजाउँछ साथीहरू। आज पनि हामी चाहिँ यहाँनिर खाना खाँदैछौँ, दुईजना मात्रै छौँ बाहिर। म मामा नि आज सेवामा जानुभयो, भाइ चाहिँ यहाँ फोन हेर्दै खाना खाँदैछ अनि म पनि यहाँ खाना खानलाई रेडी भएको। अब साथीहरू यत्तिकै अहिले घरमै छौँ हामी मात्रै। तिमीले चाहिँ यो पनि किनेको यो? हाँ भाइ, यो
सबै किनेको मैले।
यहाँ भएको सबै किनेर ल्याएको?
त्यो चाहिँ होइन, यो
यो होइन होला,
मनी प्लान्ट चाहिँ होइन। अनि त्यो एउटा यस्तो लामो ठाडा छ त्यो।
यो।
हरियो होइन।
ए नि यो पनि किनेर पनि ल्यायो हाम्रोतिर त कति हो कति हो त।
यतातिर पाउँदैन नि त यतातिर।
यसमा चाहिँ कतिवटा माछा छ यहाँ? एउटा मात्रै छ कि क्या हो?
हो,
यो भाले हो कि पोथी हो यो चाहिँ?
भालेहरूको रङ राम्रो हुन्छ नि।
पोथी भन्दा भालेको राम्रो। तर हुन त हो यहाँ पनि यिनीहरू सेतो सेतो भएको पोथी होइन राम्रो देख्दैन, तर अर्का कालो कालो मिसिएको चाहिँ भाले होइन, त्यो चाहिँ राम्रो देखिँदो रहेछ। त धेरै भाइ पोथी नै मात्रै छ त। अनि यो रेड कलरको यो राम्रो, यो त सधैँभरि देखेर मलाई राम्रो लागेन, यो राम्रो लाग्यो, यो राम्रो लाग्यो मलाई। यति खालको मात्रै हुन्छ कि अरू अरू खालको नि?
हो।
त्यति चाहिँ। यसमा लाउने चाहिँ कुन कुन हुन्छ देखाउ न।
अझ हाल्नु मिल्यो भने यस्तो लकी ब्याम्बो हो।
यस्तो नि हाल्नु मिल्छ? हाम्रोमा छ नि यस्तो नि।
तर फेरि त्यसको जरा मात्र पानी मुनि हुनु पऱ्यो, त्यसरी जरा मात्र। त्यो प्लान्टको त्यो पात सात मुनि आयो भने के भन्छ, त्यो ओइलेर मर्छ त्यो चाहिँ।
कसरी त्यसलाई माथि लाउनु? टेपले बान्नु? त्यसको थोरै
धागोले पहिरेर त्यसरी गरेर मिलाएर जसरी नै अड्काउनु पऱ्यो त, माथि नै अड्काउनु पऱ्यो।
यिनीहरू त
अनि त अरू के के हाल्नु मिल्छ भन्दाखेरि धेरै छ प्लान्ट, हेरी थरी थरी हुन्छ, हेरी हेरी प्लान्ट हाल्नु मिल्छ आफूले। अब
यो तिम्रो रुममा यो पर्दा लाउ न भाइ, खुल्ला भएर हो कि के भएर तातो भयो त मलाई कि के भएर?
खै।
खोइ देखाउ त।
छत तातेर हो क्या।
साथीहरू, मैले नि लाने विचार चाहिँ गरेँ भाइको एउटा माछा, के के गर्ने थाहा नै छैन, देखेको छैन के के देखेको छैन, यहाँ फोन मात्रै देखिरहेको छ, फोन र तिम्रो त्यो ल्यापटप मात्रै।
बन्द गर्नु हो।
यस्तोहरू सब यो पनि हाल्न मिल्यो।
हाल्न मिल्छ, यो पनि छ हाम्रोमा।
यो पनि हाल्न मिल्छ, आँपको बोट पनि हाल्न मिल्यो, सब जे जे पनि हाल्न मिल्यो।
यो त आँप भइहाल्यो नि। जे पनि हालिदिनु।
होइन, त्यसको पनि अब त्यो अब फल चाहिँ आउँदैन, हरियो चाहिँ भइरहन्छ।
ए, अरू अरू पनि लगाउनु। खै अलिक माथि कुन हो यो, कुन प्लान्ट हो? ए, यति नै।
देखाउँछ हौ त्यो अन्त।
साथीहरू, कस्तो जिब्रामा घाउ कस्तो भयो त हौ। अनि त्यही अल्छी लागेर गिरा छु। भाइ चाहिँ माथि छ उसको रुममा, कपडाहरू धो होला भनेको थिएँ, धुँदै होला सायद, के गर्दै होला पत्ता नहीं भन्नु अरे नि त। हामी पनि हिन्दी बोल्दै गरेँ क्या। यस्तो निद्रा लाग्छ क्या, अल्छी लाग्छ क्या। बाहिर बाहिर मुदैछौँ, के गफ पनि गर्नु। त्यही हामीले त्यो के अरे फिसको बारेमा, प्लान्ट्सहरूको बारेमा त्यही कुरा गऱ्यौँ। अनि एक्वेरियमको बारेमा नि कुरा गऱ्यौँ। अनि कति के पर्छ, भाइले चाहिँ मलाई दिने भएको छ फिस। अनि म लिएर जाने यहाँ भक्तपुरदेखि साथीहरू, उता झापासम्म लिएर पुऱ्याउँदा बाँच्छ कि बाँच्दैन थाहा छैन, तर पनि दिनु चाहिँ दिने भनेको छ भाइले, दिनु चाहिँ दिने भनेको छ। अनि लिएर जाने साथीहरू म यहाँदेखि। अनि म पनि अब उता लगेर एक्वेरियम किन्छु, तर पाउँछै पाउँदैन, मलाई तनाव लागेको छ, कहाँनिर पाउँछ के त्यसको बारेमा आइडिया छैन क्या यतातिरकोलाई चाहिँ। यहाँ त भाइले त त्यो एक्वेरियम यहाँनिर नि राखेको छ क्या, कत्रो ठुलो छ यहाँनिर। अनि उसको रुम त्यहाँनिर सानो स्पेस भएर उसले थोरै थोरै राखेको छ। अनि उसले अब फेरि नयाँ फिस लाउने अरे त्यहाँनिर, माछा, नयाँ माछा लाउने अरे। अब भोलि सायद हामी जान्छौँ होला बालाजुतिर, त्यति बेला भाइले लिएर आउने अरे साथीहरू, अनि लगाउने अरे। अनि म पनि कस्तो रहर लाग्छ क्या यस्तो माछाहरू राख्नु। अनि त्यो चाहिँ मलाई केही आइडिया थिएन, अनि उता गाउँतिर प्रायः हुँदैन नि त। अनि त्यही भएर साथीहरू म पनि अब लिएर जाने, म पनि राख्ने, के कस्तो बनाउँछु भिडियोमा देखिहाल्नुहुन्छ होइन। अनि हामी चाहिँ त्यही बारेमा, त्यो एक्वेरियमको बारेमा अनि प्लान्ट्सहरूको, त्यही माछाहरूको बारेमा गफ गऱ्यौँ। त्यति लाखको हुन्छ दिदी भन्छ, यस्तो हुन्छ। अनि कति धेरै महँगो हो कि प्लान्ट्सहरू पनि साथीहरू यता त, यो काठमाडौँतिर त, हाम्रोतिर त त्यस्तो त घरतिर नै पाउँछ नि त। अनि त्यही बारेमा कुरा गऱ्यौँ। म पनि रेस्ट गरेँ साथीहरू, मलाई पनि हल्का निन्द्रा लाग्यो, झपझप भयो गफ गर्दा गर्दा। अनि धेरै पनि गफ गरिनँ, एकछिन गफ गऱ्यौँ ओऱ्यौँ, खानासाना खाएर अनि म चाहिँ तल आएर सुतिरहेको छु साथीहरू, ढल्किरहेको छु, ढल्किरहेको छु म चाहिँ। यहाँनिर उसको एक्वेरियम हो, यहाँनिर छ, देख्दै हुनुहुन्छ होला, यहाँनिर छ। अब यहाँ पनि लाउने अरे। अनि प्लान्ट्सहरू पनि, भाइ पनि पुरा प्लान्ट्सहरू मनपर्दो रहेछ क्या। मलाई पनि डेन्जर प्लान्ट्सहरू चाहिँ मनपर्छ, रोप्नु मनपर्छ। अनि मलाई चाहिँ के कुरा रिग्रेट भयो भने मेरो गाउँमा, मेरो घरमा जति भएको प्लान्ट्सहरूलाई मैले कस्तो वास्तै गरेको रहेछु, यता त कस्तो भ्यालु रहेछ प्लान्ट्सहरू, कस्तो लाग्यो। अब म पनि के दामी तरिकाले केयर गर्छु मेरो प्लान्ट्सहरूलाई साथीहरू। अनि यस्तै हो, अल्छी लागेर दिनभरि दिनभरि कस्तो अल्छी लाग्दो भइरहेछ क्या, घाम पनि छैन, कस्तो धुम्म भइरहेछ। अनि अल्छी लागिरहेछ, निन्द्रा पनि लागिरहेछ, यत्तिकै बसिरहेको साथीहरू, सुतिरहेको, ढल्किरहेको। जाउँ भने कहाँ जाउँ, कता जाउँ, चिनेको छैन। अनि भोलि चाहिँ हामी जान्छौँ भाइसँग। साथीहरू, मेरो भिडियोलाई यति एन्डिङ गर्न चाहन्छु। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much, lots of love. यसरी नै माया अनि साथ सपोर्ट गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। अहिलेको लागि बाई बाई गाइज, अर्को भिडियोमा भेटौँ ल।